नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। संविधान समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। हुप्सेकोट गाउँपालिकाद्वारा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई वृत्ति परामर्श कार्यक्रम सञ्चालन। पालिकाको यो कार्य सराहनीय भएको विद्यार्थीहरूको भनाई। जिल्ला अदालत नवलपुर न्यायाधीशविहीन न्यायाधीश द्वय कुलप्रसाद पाण्डे र उमेश प्रसाद लुइटेलको सरुवा। नवलपुरवासीको बहुप्रतीक्षित तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना ट्रमा सेन्टरका लागि जग्गाको भोगाधिकार दिने मन्त्री परिषद बैठकद्वारा निर्णय। र अफ्रिकामा मंकीपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHO द्वारा विश्वव्यापी आपतकालको घोषणा। अब समाचार विस्तारमा। हुप्सेकोट गाउँपालिकाले पालिकाभित्र रहेका कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई वृत्ति परामर्श कार्यक्रम सञ्चालन गरेको छ। पालिकाको सभाहलमा एक औपचारिक कार्यक्रमका बीच विद्यार्थीहरूलाई कक्षा 12 उत्तीर्ण गरिसकेपछि कुन बाटो तय गर्ने भन्ने विषयमा परामर्श दिइएको गाउँपालिकाका अध्यक्ष लक्ष्मी देवी पाण्डेले बताउनुभयो। विद्यार्थीको यो बेलाको उमेर भनेको कच्चा धागो जस्तै भएकाले स्थानीय सरकारको कर्तव्यका साथ विद्यार्थीको वर्गको भविष्य सुनौलो बाटोतिर जान मद्दत मिल्ने उद्देश्यका साथ परामर्श कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।
भने त्यो बेलामा दुईटा बाटो अगाडि बढौँ कि पछाडि जाउँ भनेर अलमलको स्थिति हुन्छ। मानव जीवनमा यस्तो कलिलो र यस्तो महत्त्वपूर्ण उमेर सधैँभरि पाउँदै पाइँदैन। त्यसकारण यो कक्षा 12 पास गरेपछि यो हाई स्कुल पास गरेर उच्च शिक्षा आर्जन गर्ने बाटोमा जाँदा धेरै विद्यार्थीहरू उच्च शिक्षा पढ्न जानेहरू लफङ्गा बनेको पनि हामीले देखेका छौँ। त्यसकारण त्योबाट बच्नको लागि बेलैमा परिवारको माया, सरकारको माया, गुरुहरूको माया, विज्ञहरूको माया पायो भने बाटो आफै क्लियर गरेर अगाडि बढ्न सकिन्छ। त्यो बाटो निर्धारण गर्ने उमेरमा तपाईँहरूलाई हामीले तपाईँहरूको जीवन कहीँ कतै नअल्मलियोस्, बाटो बिराएर गलत बाटोमा नजाओस् र सही मार्ग पक्रिनको लागि तपाईँहरूलाई टेवा मिलोस् भनेर हामीले वृत्ति परामर्श केन्द्र खोलेर तपाईँहरूलाई चाहिँ जति बेला पनि बिहान साँझ दिनमा।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले हुप्सेकोट गाउँपालिकाले आयोजना गरेको यो कार्य सराहनीय भएको बताएका छन्। कक्षा 12 उत्तीर्ण पश्चात दोधारपन उत्पन्न भइरहेको बेलामा पालिकाले परामर्श दिएपछि भविष्य छनौट र अध्ययन गर्ने विषयमा हौसला मिलेको बताएका छन्।
कार्यक्रम राखेर अब हामीहरूले 12 पास गरेपछि हामीलाई के के अपर्च्युनिटी छ, हामीले कुन विषय लिएर हाम्रो लक्ष्य हामीले कसरी प्राप्त गर्न सक्छौँ, हाम्रो इन्ट्रेस्ट केमा छ, आफ्नो इन्ट्रेस्टलाई कसरी रोज्ने, अनिखेरि आफूले कुन फिल्डमा राम्रो लाग्छ त्यसैमा जाने भनेर सरहरूले सम्झाउनु। यो फिल्डमा जाऊँ कि त्यो फिल्डमा जाऊँ कि भनेर यस्तो चुन्न नसकेको विद्यार्थीहरूलाई चाहिँ यो कार्यक्रमले बाटो देखाउने काम गर्यो।
त सोच थियो नि त, अब 12 पास भयो, अब यताउता जापान कोरियन ल्याङ्ग्वेज पढेर हामी अब कोरिया जान्छौँ भन्ने थियो। अब अहिले चाहिँ यहाँ आएपछि चाहिँ अब हामी चाहिँ ब्याचलर जोइन गरेर राम्रोसँग पढेर आफ्नै देशमा केही गर्न सक्छौँ कि भन्ने सोचतिर आएको छ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई प्रशंसा पत्र समेत वितरण गरिएको जनाएको छ। जिल्ला अदालत नवलपुर न्यायाधीशविहीन भएका छन्। न्यायाधीश द्वय कुलप्रसाद पाण्डे र उमेश प्रसाद लुइटेलको सरुवा भएपछि जिल्ला अदालत न्यायाधीशविहीन भएको हो। न्यायाधीश उमेश प्रसाद लुइटेल झापा सरुवा भएका छन् भने अर्का न्यायाधीश कुलप्रसाद पाण्डे दैलेख सरुवा भएका छन्। साउन वसन्तभित्र न्यायाधीश आउने कुरा भए तापनि विभिन्न कारणले ढिलाइ भइरहेको छ। दुवैजना न्यायाधीशलाई एक औपचारिक कार्यक्रमका बीच नवलपुर जिल्ला अदालत बारले विदाई तथा फेरि भेटौला कार्यक्रमका सञ्चालन गरेर विदाई गरिएको छ। बारका जिल्ला अध्यक्ष चेतप्रसाद शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन अधिवक्ता राधा सिगदेलले गर्नुभएको थियो। विदाई कार्यक्रममा बोल्नुहुँदै न्यायाधीश लुइटेलले नवलपुर जिल्लामा करिब 2.5 वर्षको अवधिमा कार्यकाल अत्यन्त नै सफल र सम्झना लायक भएको बताउनु भएको छ। उहाँले अदालतमा रहँदा कानुनी सर्वोच्चता कायम गर्न सक्दो प्रयास गरेको भन्दै समन्वयकारी भूमिका खेलेकोमा बारलाई धन्यवाद दिनुभएको छ। यस्तै शुभकामना दिने क्रममा सम्पूर्ण अधिवक्ताहरूले पाण्डेको 6 महिने कार्यकाल छोटो भए पनि अविस्मरणीय भएको भन्दै प्रशंसा समेत व्यक्त गरेका थिए।
नवलपुरवासीको बहुप्रतीक्षित तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना ट्रमा सेन्टरका लागि जग्गाको भोगाधिकार दिने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। मन्त्री परिषदको साउन 14 गते बैठक बसेको बैठकले दाप्चुल नगरपालिका वडा नम्बर 17 मा रहेको झराई सामुदायिक वनको 2 हेक्टर क्षेत्रमा ट्रमा सेन्टर बनाउन दिने गरी मन्त्री परिषदले भोगाधिकार दिने निर्णय गरेको नवलपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर शशाङ्क कोइरालाले बताउनुभयो। मन्त्री परिषदमा वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले डिभिजन वन कार्यालय काउसुतीको प्रतिवेदन वन तथा भू संरक्षण विभागको राय सुझाव सहित वन क्षेत्रको 2 हेक्टर जग्गामा ट्रमा सेन्टरका लागि जग्गा भोगाधिकार दिने प्रस्ताव पेश गरेका थिए। मन्त्री परिषदको निर्णय अनुसार उक्त वन क्षेत्रमा विभिन्न प्रजातिका 646 वटा रुख पोल कटान अनुमति दिइएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स पुनः एकपटक। हुप्सेकोट गाउँपालिकाद्वारा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई वृत्ति परामर्श कार्यक्रम सञ्चालन। पालिकाको यो कार्य सराहनीय भएको विद्यार्थीहरूको भनाई। जिल्ला अदालत नवलपुर न्यायाधीशविहीन न्यायाधीशद्वय कुलप्रसाद पाण्डे र उमेश प्रसाद लुइटेलको सरुवा। नवलपुरवासीको बहुप्रतीक्षित तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना ट्रमा सेन्टरका लागि जग्गाको भोगाधिकार दिने मन्त्री परिषद बैठकद्वारा निर्णय। र अफ्रिकामा मंकीपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHO द्वारा विश्वव्यापी आपतकालको घोषणा। विश्रामपछि अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कर्मचारी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको अन्तर्विरोधले समग्र प्रशासनले ठप्प हुने अवस्था आएको बताउनु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठक भएको छलफलमा अध्यक्ष प्रचण्डले अख्तियार र सरकारी कर्मचारी बीचको अन्तर्विरोध नहटेसम्म र केही विषय प्रष्ट नभएसम्म सरकारी सेवा प्रवाहमा सुधार नहुने पनि बताउनु भएको छ। उहाँले राज्य संरचनाका विभिन्न निकायका बीचमा आपसी तालमेल एक अर्काको सहयोगको पूरक हुने गरी अघि बढ्ने वातावरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रचण्डले भ्रष्टाचार निवारणको कुरा कानुनी वा प्राविधिकका विषय मात्रै नभएको भन्दै सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित रहेको पनि उल्लेख गर्नुभएको छ। कर्मचारी तन्त्रभित्र अख्तियारको आतंक जस्तो देखिने र अख्तियारभित्र पनि भ्रष्टाचार रोक्नुपर्ने दायित्वबोध भएको उल्लेख गर्दै प्रचण्डले जटिलतालाई फुकाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले अख्तियारले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक हो वा होइन भन्ने बारेमा पनि पर्याप्त छलफल हुनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आउँदो भदौ 4 गते विश्वासको मत लिनुहुने भएको छ। भदौ 4 गते बस्ने लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25औं बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिन लाग्नु भएको हो। एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य साउन 7 गते नेपाली कंग्रेस र नेकपा एमालेका 56 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। उहाँले सरकारलाई अझै पूर्णता दिन भने सक्नु भएको छैन। एमाले र कांग्रेसबाट 4-4 जना मन्त्री नियुक्त गरे पनि 3वटा मन्त्रालय अझै खाली छन्। सत्ता गठबन्धनका दुई दल एमाले र कांग्रेसबाट थप मन्त्री बनाउनु पर्ने दबाव मुख्यमन्त्री आचार्यले गरिरहेको छ। तर उहाँ साना दललाई पनि सरकारमा सहभागी बनाएर अघि बढ्ने मनस्थितिमा हुनुहुन्छ। अब अन्त्यमा अन्तर्राष्ट्रिय न्युज। अफ्रिकाका केही भागहरूमा एमपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHOले विश्वव्यापी आपतकालको घोषणा गरेको छ। पहिलो मंकीपक्स भनेर चिनिने अत्याधिक संक्रामक रोग एमपक्सका कारण कंगोमा 450 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। अहिले यो संक्रमण मध्य र पूर्वी अफ्रिकामा फैलिरहेको छ। वैज्ञानिकहरूले यस रोगको नयाँ भेरिएन्ट तीव्र फैलिरहेको र यसको उच्च मृत्युदरलाई लिएर चिन्ता व्यक्त गरेको बीबीसीको खबरमा उल्लेख छ। यसैबीच विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एडहानम घेब्रेयेससले यो संक्रमण अफ्रिकाभित्र र बाहिर फैलिने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। यो प्रकोप रोक्न र जीवन बचाउनका लागि अन्तर्राष्ट्रिय समन्वय आवश्यक रहेको उहाँले बताउनुभयो। यिनै न्युजहरूसँगै हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। हुप्सेकोट गाउँपालिकाद्वारा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई वृत्ति परामर्श कार्यक्रम सञ्चालन। पालिकाको यो कार्य सराहनीय भएको विद्यार्थीहरूको भनाई।
जिल्ला अदालत नवलपुर न्यायाधीशविहीन न्यायाधीशद्वय कुलप्रसाद पाण्डे र उमेश प्रसाद लुइटेलको सरुवा। नवलपुरवासीको बहुप्रतीक्षित तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना ट्रमा सेन्टरका लागि जग्गाको भोगाधिकार दिने मन्त्री परिषद बैठकद्वारा निर्णय। र अफ्रिकामा मंकीपक्सको प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHO द्वारा विश्वव्यापी आपतकालको घोषणा। हवस्, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै घटना तथा कार्यक्रमहरू भएका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 078 541 132। यस्तै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार कक्षका सम्पूर्ण युनिटसँग म यामो कमालाई पनि बिदा दिनुहोस्। नमस्कार।